हेलो एउटा अंग्रेजी शब्द हो जसको प्रयोग मुख्यतया अभिवादन गर्न, कसैको ध्यान आकर्षित गर्न वा कुराकानी सुरु गर्नका लागि गरिन्छ। विशेष गरी टेलिफोनमा कुराकानी सुरु गर्दा यो शब्द विश्वव्यापी रूपमा प्रयोग हुन्छ। नेपालीमा यसको सीधा अर्थ नमस्ते, नमस्कार वा कसैलाई बोलाउँदा प्रयोग गरिने शब्द जस्तै हो। हेलो शब्दको उत्पत्ति र यसको प्रचलनको कथा निकै रोचक छ र यो टेलिफोनको आविष्कारसँग जोडिएको छ। हेलो शब्द टेलिफोन आउनुभन्दा पहिले पनि अंग्रेजी भाषामा कुनै न कुनै रूपमा प्रयोग हुन्थ्यो। यो शब्द पुरानो जर्मन शब्द हाला वा होलाबाट विकसित भएको मानिन्छ, जसको प्रयोग डुंगा चालकहरूले एक अर्कालाई बोलाउन गर्थे। पछि यो हलो वा होलोको रूपमा बदलियो, जसको अर्थ टाढा रहेको व्यक्तिलाई बोलाउनु वा ध्यान खिच्नु हुन्थ्यो। यो आश्चर्य वा अचम्म व्यक्त गर्न पनि प्रयोग हुन्थ्यो। हेलो शब्द आज जसरी विश्वव्यापी बन्यो, त्यसको मुख्य श्रेय टेलिफोनलाई जान्छ। सन् 1876मा टेलिफोनको आविष्कार गर्ने अलेक्जेन्डर ग्राहम बेलले टेलिफोनमा कुरा सुरु गर्दा अहोय होय शब्द प्रयोग गर्नुपर्छ भन्ने सुझाव दिएका थिए। अहोय शब्द जहाजहरूमा एक अर्कालाई बोलाउन प्रयोग गरिने पुरानो चलन थियो। तर बेलका प्रतिस्पर्धी र महान आविष्कारक थोमस एल्भा एडिसनलाई अहोय शब्द मन परेन। एडिसनले फोन उठाउने बित्तिकै हेलो भन्नुपर्छ भनेर प्रस्ताव गरे। उनको तर्क थियो कि हेलो शब्द टाढाबाट पनि स्पष्ट सुनिन्छ र अर्को व्यक्तिलाई म सुन्दैछु भन्ने संकेत दिन प्रभावकारी छ। एडिसनले आफ्नो प्रभाव प्रयोग गरेर हेलो शब्दलाई लोकप्रिय बनाए। उनले पहिलो टेलिफोन एक्सचेन्ज स्थापना गर्दा त्यहाँका अपरेटरहरूलाई फोन उठाउँदा हेलो भन्न सिकाए। सन् 1878मा विश्वको पहिलो टेलिफोन डाइरेक्टरी फोनबुक छापियो, जसमा फोन कसरी गर्ने भन्ने निर्देशनमा हेलो शब्द नै प्रयोग गर्न सिफारिस गरिएको थियो। यसरी ग्राहम बेलको अहोइ होइ हराएर गयो र थोमस एडिसनको हेलो टेलिफोनको मानक अभिवादन बन्न पुग्यो। टेलिफोनको विस्तारसँगै यो शब्द संसारभर फैलियो र आज सबैभन्दा बढी बोलिने अभिवादन मध्ये एक बनेको छ। हेलो शब्द हलो वा होलो जस्ता पुराना शब्दहरूबाट आएको हो, जुन ध्यान आकर्षित गर्न प्रयोग हुन्थ्यो। यसको आधुनिक र विश्वव्यापी प्रयोगको श्रेय थोमस एडिसनलाई जान्छ, जसले यसलाई टेलिफोनमा बोल्ने मानक शब्दको रूपमा स्थापित गरे। यसले ग्राहम बेलले सुझाएको अहोइ होइ शब्दलाई विस्थापित गरेको थियो।